नमस्कार, जनतासँग माउन्टेनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। क्यामेरामा महेश रोकाएका साथमा कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकबिन, हामीले विभिन्न विषयवस्तुमा जनतासँग माउन्टेनमा विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ, विशेष गरेर नेपाली सेनाले नेपालको इतिहासमा र नेपालको अन्तर्राष्ट्रिय जगतमा पुर्याएको योगदान र नेपाली सेनाले शान्ति मिसनमा गरेका योगदानको विषयमा र नेपाली सेनाले नेपालकै सन्दर्भमा गरेको योगदानको विषयमा यहाँ प्रदर्शनी गरिएको छ, जहाँ पहिलो पटक नेपाली सेनाले यो कर्णाली प्रदेशको कालीबक्स गढमा थुप्रै नेपाली सेनाका इतिहास झल्किने प्रदर्शनीहरू प्रदर्शन गरिराखेको छ। यो विषयमा आज हामी यहाँ हेर्न आउने, विशेष गरेर यहाँभित्र प्रदर्शन राखिएका हेर्न आउने स्थानीय बासिन्दाका प्रतिक्रिया र यहाँ नेपाली सेनाको इतिहासको बारेमा हामी आफै पनि जानकारी दिने कोसिस गर्नेछौँ। अब लागौँ यो प्रदर्शनी स्थलतर्फ। दर्शकबिन, आज मैले सुरुमै भनिसकेको छु, नेपाली सेनाले विशेष गरेर नेपालको इतिहासमा गरेको योगदान र नेपाली सेनाले अन्तर्राष्ट्रिय जगत जो शान्ति मिसनमा गरेको योगदान र नेपालको पहिलो विश्वयुद्धमा सहभागी भएका नेपाली सेनाहरूको एउटा पुरानो इतिहासको बारेमा र नेपाली सेनाले विशेष गरेर नेपालकै लागि गरेका योगदानको विषयमा पनि हामीले आज विशेष चर्चा गरिरहेका छौँ। हामीले देखिरहेका छौँ, दोस्रो विश्वयुद्धमा युद्धको क्रममा जापानी फौजबाट जफत गरिएको तरबार हामीले यहाँ देखिराखेका छौँ। यो तरबार दोस्रो विश्वयुद्धको क्रममा जापानी फौजबाट नेपाली सेनाले जफत गरेको तरबार थियो। त्यसै गरेर नेपाली सेनाले पहिलो विश्वयुद्धमा सहभागी हुन जाने तयारीको क्रममा नेपाली सैनिक भनेर हामीले यहाँ पोस्टरमा देखिराखेका छौँ। यो नेपाली सेना पहिलो विश्वयुद्धमा सहभागी हुन जाने क्रममा यहाँ तयारी अवस्थामा रहेको हामीले यहाँ फोटो देखिराखेका छौँ। त्यस्तै गरेर नेपालको इतिहास एउटा सिन्धुलीको हरिहरपुर गढी, जो नेपाली सेनाको एउटा यो चिन्ह पनि सायद यस्तै यस्तै यही प्रकारको छ मलाई लाग्छ। यो हरिहरपुर गढी जो हामीले देखिराखेका छौँ, यो पनि एउटा नेपालको इतिहासको एउटा पुरातात्विक महत्त्वको भएको हुनाले नेपाली सेनाले यहाँ प्रदर्शनीमा राखेको छ। यसै गरेर विभिन्न यस्ता फोटो प्रदर्शनीहरू गरेका छन्। हामीले आज विशेष गरेर नेपाली सेना जो नेपाल राष्ट्रको गौरव र नेपाल देशलाई बचाउनको लागि इतिहासदेखि अहिलेसम्म विभिन्न योगदान गर्दै आइराखेको छ, यो नेपाली सेनाको इतिहासको बारेमा हामी चर्चा गरिराखेका छौँ, जो पश्चिम सुर्खेतको पश्चिम पृतना ले आयोजना गरेको प्रदर्शनी स्थलहरूमा हामीले प्रवेश गरेका छौँ। प्रकृति तथा वातावरण संरक्षणमा नेपाली सेनाको सहभागिता भनेर हामीले माथि लेखेको देखिराखेका छौँ। त्यसै गरेर यो ठुलो नदी खोला आइराखेको छ, नेपाली सेना तुइन बनाएर तरिराखेको अवस्था पनि हामीले देखिराखेका छौँ। यसै गरेर ठुला हिम श्रृङ्खलाहरूमा नेपाली सेना एउटा आफ्नो गस्तीमा हिँडिराखेको छ र राष्ट्रिय निकुञ्जमा पनि नेपाली सेनाले आफ्नो गस्तीलाई तीव्र ढङ्गले अगाडि बढाइराखेको छ। हामीले यो प्रदर्शनीमा देखिराखेका छौँ। यसै गरेर गैँडाको यहाँ चोरी सिकारी भइराखेको छ र नेपाली सेनाले ती चोरी सिकारीहरूलाई समातेको छ र यहाँ हामीले फोटोमा देखिराखेका छौँ, हात हतियारसहित नेपाली सेनाले यी जो चोरी सिकारी पैठारी गर्ने मान्छेहरूलाई राष्ट्रिय निकुञ्जभित्र जसले गरिराखेका थिए तिनीहरूलाई नेपाली सेनाले समातेर सार्वजनिक गरिराखेको छ। यस्तै गरेर अहिले हामीले यतापट्टि पनि देखिराखेका छौँ, जो खाली जमिन छ त्यो खाली जमिनमा नेपाली सेनाले वृक्षारोपण गरिराखेको छ र यो नेपाली सेनाको नेपालको इतिहासमा असाध्यै ठुलो भूमिका छ र यो नेपाली सेनाले गरेको योगदानको बारेमा यहाँ विभिन्न फोटो प्रदर्शनी मार्फत चर्चा गर्न खोजिएको छ र आज हामी यो चर्चा यो नेपाली सेनाले गरेका योगदानको विषयमा, नेपाली सेनाको नेपालमा र अन्तर्राष्ट्रिय जगतमा गरेको योगदानको विषयमा जो इतिहास झल्किने तस्बिरहरू छन्, यी तस्बिरहरूको विषयमा हामीले विशेष चर्चा गरिराखेका छौँ। हामी अब फेरि अर्को तस्बिरतर्फ लाग्दैछौँ। त्यस्तै गरेर यतापट्टि हामीले देखिराखेका छौँ मकवानपुरको चिसापानी गढी, जो एउटा नेपालको इतिहासमा यो पनि असाध्यै इतिहास झल्काउने तस्बिरको रूपमा हामीले लिने गर्दछौँ। र अर्को यतापट्टि हामीले देखिराखेका छौँ नालापानी युद्धमा नेपाली फौजले प्रदर्शन गरेको बहादुरीको सम्मानमा बेलायतले निर्माण गरेको स्मारक।
दर्शकबिन, नेपाली सेनाको इतिहास असाध्यै गौरवको इतिहास छ र नेपाली सेनाले नेपाल बचाउनको लागि र नेपालीहरूको आत्मसम्मान र नेपाली आमाको शिर उच्चो राख्नको लागि इतिहासदेखि अहिलेसम्म ठुलो भूमिका खेलेको छ। त्यो भूमिका मध्येको एउटा नालापानी युद्धमा नेपाली फौजले प्रदर्शन गरेको बहादुरीको सम्मानमा बेलायतले निर्माण गरेको जो यो स्मारक छ, यसलाई पनि एउटा इतिहासको रूपमा हामीले लिन्छौँ। यो नेपालको इतिहासमा असाध्यै गौरवको इतिहासको रूपमा हामीले लिने गरेका छौँ र हामीले यहाँ देखिराखेका छौँ। आज हामी जनतासँग माउन्टेनमा फरक तरिकाले जनतासँग माउन्टेनलाई छायाङ्कन गरिरहेका छौँ, जो नेपाली सेनाको इतिहास नेपाल र अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको रहेको थियो भन्ने विषयमा हामीले चर्चा परिचर्चा गरेका छौँ। हामीले देखिराखेका छौँ पहिलो विश्वयुद्धमा सहभागी हुन जाने क्रममा टुटी खेलमा तयारी गर्दै नेपाली सेना, जो पहिलो विश्वयुद्ध हुँदाखेरि नेपाली सेना आफू त्यो विश्वयुद्धमा सहभागी हुन जानको लागि र त्यहाँ सहभागिताको लागि तयारी गर्दै गरेको हामीले यो तस्बिर देखिराखेका छौँ। अब यो इतिहासको पानालाई फर्काएर हेर्दाखेरि नेपालको इतिहासलाई र नेपाली सेनाको इतिहासलाई र नेपाललाई आत्मरक्षा गर्नको लागि र नेपालको अस्तित्व बचाउनको लागि नेपाली सेनाले विशेष गरेर कत्रो ठुलो भूमिका खेलेको रहेछ भन्ने कुरा हामीले यसरी पनि वर्णन गर्न सक्छौँ। यता भयो, सुरु गरौँ। दर्शकबिन, नेपाल क्याभलरी घोडचढी फौजको सामग्री तथा उपकरणहरूको निरीक्षण गर्दै स्वर्गीय राजा वीरेन्द्र, जो हामीले देखिराखेका छौँ तस्बिरमा, यो पनि एउटा छुट्टै खालको नेपालको इतिहासको अमूल्य तस्बिरको रूपमा हामीले लिएका छौँ, जो नेपाली सेनाले यहाँ प्रदर्शनीमा राखेको छ। त्यस्तै गरेर स्वर्गीय राजा त्रिभुवनद्वारा नारायणहिटी राजदरबारभित्र निर्मित बङ्गाला भनेर यहाँ लेखिएको छ। यो पनि एउटा इतिहासको ठुलो महत्त्वपूर्ण पाठ हो। यो जो राजा त्रिभुवनले नारायण हिटीभित्र राजदरबारभित्र निर्माण गरेको बङ्गाला जो नेपाली सेनाले आज प्रदर्शनीमा राखेको छ। र हामीले उतापट्टि सुरुमा एक नम्बरमा देखिराखेका छौँ, पहिलो विश्वयुद्धमा सहभागी हुन जाने क्रममा टुडी खेलमा जम्मा हुँदै नेपाली सैनिक तथा भरियाहरू। दर्शकबिन, यो एउटा असाध्यै चाखलाग्दो तस्बिर छ। हामीले हेर्दै पनि एउटा नेपालप्रतिको माया र नेपालप्रति हुने मोह मान्छेको नेपाली सेनासँगै यसरी स्थानीय बासिन्दाहरू जो आफ्नो घरको काम छोडेर त्यति बेलाको इतिहासमा नेपाललाई राष्ट्रलाई जोगाउनको लागि नेपाली सेनासँग सहभागिता जनाउनको लागि नेपाली सेनाको सायद हामीले देखिराखेका छौँ, जो भरियाहरूले नेपाली सेनाको खानपिन र नेपाली सेनाको विशेष गरेर खानाका सामानहरू, खानेकुरा सामानहरू बोकेर र केही इक्विपमेन्टका सामानहरू बोकेर पहिलो विश्वयुद्धमा सहभागी हुन स्थानीय सहित सहभागी हुँदैछन्, हामीले देखिराखेका छौँ। त्यो जोस, त्यो जाँगर अहिले पनि हुन जरुर छ। यस्तै गरेर यतापट्टि हामीले देखेका छौँ नुवाकोटको दरबार। यो दरबारको पनि छुट्टै खालको महत्त्व छ। यो दरबार हामीले देखिराखेका छौँ नेपालको इतिहासमा छुट्टै खालको यो दरबारले नेपालको इतिहासलाई एउटा छुट्टै महत्त्व दिएको छ। र अलि यतापट्टि हामीले देखिराखेका छौँ दोस्रो विश्वयुद्धको क्रममा जापानी फौजको विरुद्ध बर्मामा लडेका नेपाली सैनिक अधिकृतहरू। जति बेला दोस्रो विश्वयुद्ध सुरु भइराखेको थियो र जो जापानी फौजका विरुद्ध लडेका नेपाली, जापानी फौजका विरुद्ध बर्मामा लडेका नेपाली सेनाका अधिकृतहरू, यहाँ थुप्रै नेपाली सेनाका अधिकृतहरूको मात्रै यहाँ फोटा देखेका छौँ। नेपालको इतिहासमा नेपाली सेनाले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धसँगै अहिलेसम्म नेपालको इतिहासलाई हेरेर आउने हो भने नेपाली सेनाको अहम भूमिका छ र नेपाल राष्ट्र, नेपाली आमा हँसाउनको लागि नेपाली सेनाले जतिको भूमिका खेलेको छ त्यो भूमिकाबाट यो नेपाल, नेपाल राष्ट्र र नेपालीहरूले गर्व गर्न लागेको इतिहास हामीले सहर्ष यहाँ प्रदर्शनीमा राखेको हामीले देखिराखेका छौँ। र यो सायद धेरै वर्ष अगाडिको होला, हामीले देखिराखेका छौँ। नेपाली सेनाका अधिकृतहरूलाई हतियार तालिम दिँदै बेलायती सेनाका अधिकृत भनेर यहाँ हामीले देखिराखेका छौँ। यो सायद असाध्यै ठुलो अत्याधुनिक हतियार होला। जति बेला नेपाली सेनाका कुनै एकजना अधिकृतलाई बेलायती सेनाका अधिकृतले तालिम दिइरहेका छन्। र अलि यतापट्टि हामीले देखिराखेका छौँ नेपाली सेनाद्वारा निर्मित त्रिशुली सोमदाङ सडक खण्डको निरीक्षण गर्दै उच्च सैनिक अधिकारीहरू। दर्शकबिन, नेपाली सेना राष्ट्रको रक्षा गर्ने भूमिकामा मात्रै छैन, नेपाली सेना राष्ट्र निर्माण गर्ने भूमिकामा पनि छ भन्ने एउटा यो प्रमाण हो, जसले नेपाली सेनाका थुप्रै नेपालका विकास निर्माणका सडक जो कुनै पनि अथवा ठेकेदार कम्पनीहरूले त्यो खोल्न नसकेका ट्र्याकहरू नेपाली सेनाले खोलेर आफ्नो बहादुरिता देश निर्माणको लागि गरेको योगदान र आफ्नो बहादुरिता नेपाली सेना अन्तर्राष्ट्रिय जगतमा नेपाल रक्षाको लागि लड्नको लागि मात्रै बहादुरी छैन, नेपाल देश बनाउनको लागि पनि त्यत्तिकै बहादुरी छ भन्ने कुरा यो प्रमाण पनि हामीले देखिराखेका छौँ। कुनै यो हिमालको भेगमा छ, हिमालको फेदीमा छ, जहाँ थुप्रै ठुल्ठुला चट्टानहरू पछाडिको सिनमा हामीले देखिराखेका छौँ र वर्तमानको परिवेशमा पनि नेपाली सेनाले त्यस्ता कसैले पनि सक्दै नसकेका र ट्र्याक नै नखोलेका बाटाघाटाहरूमा नेपाली सेनाले धेरै ठुलो योगदान पुर्याएको छ। यो हामीले यो प्रदर्शनीमा देखिराखेका छौँ। विशेष गरेर पहिलो विश्वयुद्धमा सहभागी हुन जाने तयारीको क्रममा टुडीखेलमा नेपाली सैनिक भनेर हामीले देखिराखेका छौँ। यो पहिलो विश्वयुद्धमा सहभागी हुन जाँदै गर्दाखेरि नेपाली सेना तयारीमा रहेको अवस्थामा हामीले देखेका छौँ। र अलि यतापट्टि दोस्रो विश्वयुद्धमा जापानी सेना विरुद्ध बर्मामा लडेका नेपाली सैनिक जति बेला दोस्रो विश्वयुद्ध सुरु भएको थियो र जापानका विरुद्धमा बर्मामा लडेका नेपाली सैनिकहरूले आफ्नो बहादुरिता त्यति बेला धेरै ठुलो बहादुरिता प्रदर्शन गरेका थिए। त्यति मात्रै होइन, अहिले पनि त्यो शिक्षाबाट नेपाली युवाहरूले धेरै शिक्षा सिक्ने गरेका छन्। र अलिकति यतापट्टि हामीले देखिराखेका छौँ उति बेलाको काठमाडौँको टुडीखेलमा अवस्थित खरीबोट भनेर हामीले यहाँ तस्बिरमा मात्रै देखिराखेका छौँ। यस्तै यस्तै नेपाली सेनाको इतिहासको बारेमा र नेपालको इतिहासको बारेमा इतिहासको पानाबाट नेपाली सेना र नेपालको इतिहास भनेर प्रदर्शनीमा राखेका यी फोटोहरू र नेपाली सेनाको इतिहासको बारेमा आज हामीले जनतासँग माउन्टेनमा विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। दर्शकबिन, हामीले देखिराखेका छौँ त्यति बेलाका नेपाली सेनाहरू र त्यति बेलाको नेपाल र नेपालका त्यति बेलाका नेपाली मनहरू कस्तो अवस्थाका थिए र कस्तो अवस्थाका हुँदा हुन्। अहिले हामीले इतिहासको पानालाई फर्काएर हेर्दाखेरि हामीले देखिराखेका छौँ। सायद रोटी हाल्दै गरेको हो जस्तो लाग्छ। हामीले त्यो अनुमान सहजै गर्न सक्छौँ, जहाँ पहिलो विश्वयुद्धको क्रममा खाना खाने तयारी गर्दै गर्दाखेरि नेपाली सेनाको यो तस्बिर त्यति बेलाको हामीले यहाँ प्रस्तुत गरेका छौँ। र अलि उतापट्टि हामीले देखिराखेका छौँ रसुवागढी, जो नेपालको असाध्यै विकट क्षेत्र, त्यति बेलाको विकट क्षेत्रमा पर्छ। र अहिले हामीले देखिराखेका छौँ खोला नाला एउटा यो पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल छ भन्ने कुरा एउटा यो पनि रसुवागढीको पनि एउटा यो प्रमाण हो। र अलिकति उतापट्टि हामीले देखिराखेका छौँ विक्रम सम्वत 1990 को भूकम्पले क्षति गर्नु अगाडिको सिंहदरबार। दर्शकबिन, 1990 पछिको भूकम्प हामीले हाम्रै पुस्ताले ठुलो असाध्यै भूकम्पीय जोखिम र हाम्रै पुस्ताले ठुलो भूकम्पबाट क्षति हुन गएको पीडा हामीले भोगिसकेपछि 90 सालको भूकम्प भनेर हामीले धेरै पटक चर्चा परिचर्चा गरिराखेका थियौँ र त्यो भूकम्प कति हेक्टरको आयो र त्यो भूकम्पले काठमाडौँलाई कति क्षति पुर्यायो होला भनेर हामी सामान्य अनुमान मात्रै गर्न सक्छौँ, तर त्यो क्षतिको बारेमा हामीले यकिन विवरण भन्न सकिरहेका हुँदैनौँ, किनकि इतिहास पढ्ने चलन बिस्तारै बिस्तारै लोप हुँदै गइराखेको छ। अब हामीले सहजै त्यो अनुमान के गर्न सक्छौँ भने विक्रम सम्वत 1990 को भूकम्प आउनुभन्दा अगाडिको सिंहदरबार कस्तो थियो भन्ने कुरा हामीले सहजै अहिले तस्बिरमा हेर्न सक्छौँ। त्यति बेलाको यति राम्रो सुन्दर सिंहदरबार 1990 को भूकम्पले ठुलो क्षति पुर्याइसकेपछि अहिले जुन अवस्थामा अवस्थित छ त्यही अवस्थामा रहेको सिंहदरबार हामीले सहजै त्योभन्दा अगाडिको सिंहदरबारलाई यसरी निहाल्न सक्छौँ, जति बेला 1990 को भूकम्पले यो सिंहदरबारलाई क्षति पुर्याएको थियो र अहिले हामीले तस्बिरमा मात्रै सीमित राखेर हेर्ने मौका पाएका छौँ। यसरी नेपालको इतिहासलाई नेपाली सेनाले संरक्षण गरिराखेको छ र आज यो कर्णाली प्रदेश, विशेष गरेर कर्णाली प्रदेशमा धेरै कुराहरू हुँदैन र धेरै कुराहरू छैन र धेरै कुराहरू यहाँ अभाव छ भन्नेहरूको निम्ति पनि एउटा के हो भने कर्णाली प्रदेशमा नेपाली सेनाले पनि नेपालको इतिहासलाई संरक्षण गरेर यहाँ प्रदर्शनी गर्नुलाई यहाँका स्थानीय जनता, यहाँका विद्यार्थी भाइबहिनीहरू र नेपालको इतिहास जो छ त्यो इतिहासलाई हामीले यहाँको जुन यहाँका आम जनताहरू छन् यिनीहरूलाई हेर्नको निम्ति, नेपालको इतिहास अध्ययन गर्नको निम्ति र नेपालको इतिहासमा नेपाली सेनाले खेलेको भूमिका सहजै जानकारी गराउनको निम्ति हामीले यहाँ देखिराखेका छौँ। यो सहजै अनुमान गर्न सक्छौँ। अब उतापट्टि दर्शकबिन, हामीले देखिराखेका छौँ पहिलो विश्वयुद्धको क्रममा ग्यास विरुद्धको तालिममा सामेल हुँदै नेपाली सेना। पहिलो विश्वयुद्ध, विशेष गरेर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सहभागी नेपाली सेनाले आफ्नो बाक्लो उपस्थिति जनाएको थियो। त्यति बेला जति बेला ग्यास विरुद्धको तालिममा, सायद ग्यास विरुद्धको तालिम भनेपछि कुनै त्यस्तो फौजी तालिम होला, ग्यासले असर गर्न सक्ने अथवा ग्यास मार्फत नेपाली सेना अथवा त्यति बेलाको युद्धमा तालिम गर्नको लागि नेपाली सेनाहरू सामेल हुँदैछन्। हामीले यो तस्बिरमा देख्न सक्छौँ। पहिलो विश्वयुद्धमा यसरी नेपाली सेनाले चाहिँ आफ्नो तालिम गरिराखेको थियो र अलिकति उतापट्टि हामीले पहिलो विश्वयुद्धमा सहभागी हुन जाने तयारीको क्रममा नेपाली सैनिक, हामीले यो नेपाली सेनाको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सहभागी हुन जाँदै गर्दाका थुप्रै तस्बिरहरू देखायौँ र त्यस तस्बिर मध्येको एउटा यो पनि तस्बिर हो जति बेला नेपाली सेना पहिलो विश्वयुद्ध लड्न जाँदाखेरि र विशेष गरेर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेनाको ठुलो अहम भूमिका रहेको थियो। र अलिकति उतापट्टि हामीले गोर्खा दरबार, सायद पृथ्वीनारायण शाह बस्ने दरबार पनि यही हुन सक्छ, यही हो। र पृथ्वीनारायण शाहले त्यति बेला नेपालको 2200 2400 राज्यलाई एकीकरण यही दरबारबाट गरेका थिए। यो हामीले इतिहासमा मात्रै एउटा इतिहासमा विशेष गरेर यो फोटोमा हामीले देखिराखेका छौँ। अब नेपाली सेनाले आफ्नो इतिहास र नेपालको इतिहासलाई प्रदर्शनी गर्ने क्रममा यहाँ नेपाली सेनाले प्रदर्शनमा राखेको छ, हामीले सहजै देख्न सक्छौँ। र दर्शकबिन, हामी अरू थुप्रै यस्ता नेपाली सेनाका योगदान र नेपाली भूमि बचाउन र नेपाललाई बचाउनको निम्ति नेपाली सेनाले गरेको योगदानको विषयमा अरू तस्बिर हेरेर पनि चर्चा परिचर्चा गर्नेछौँ। इतिहासका तस्बिरदेखि लिएर वर्तमानका तस्बिरसम्म नेपाली सेनाले जुन नेपालमा र नेपाली आमा हँसाउनको निम्ति, नेपाली माटो बचाउनको निम्ति जुन योगदान गर्यो, आज हामीले त्यो विषयमा विशेष गरेर इतिहासलाई पुनर्जीवित गर्नको लागि, इतिहासलाई फेरि एकपटक हेर्नको लागि भनेर हामीले जनतासँग माउन्टेन, विशेष गरेर हामीले जनसरोकारका विषयवस्तुहरूलाई विभिन्न जनसरोकारका विषयवस्तुहरूलाई जनतासँग माउन्टेनमा प्रस्तुत गर्दै आइरहेका थियौँ। आज यो इतिहासको पानाबाट नेपाललाई हेर्दाखेरि र इतिहासदेखि अहिलेसम्म नेपाली सेनाले आफ्नो नेपाली भूमि र नेपाली माटो र नेपाली आमालाई हँसाउन र नेपाली माटो बचाउनको निम्ति कतिको ठुलो भूमिका खेल्यो र योबाट वर्तमानको पुस्ताले के शिक्षा लिन सक्छ र नेपाली माटोप्रतिको मोह कसरी जगाउन सक्छ, एउटा शिक्षा पनि होस् भन्ने ढङ्गले हामीले आज यो कार्यक्रमलाई फरक ढङ्गले र फरक तरिकाबाट विशेष गरेर छायाङ्कन गर्दैछौँ। विश्व शान्ति स्थापना कार्यका लागि नेपाली सेनाले अहम भूमिका खेलेको छ। अहिले पनि नेपाली सेना त्यो मिसनमा गइरहेको छ र बेला बेलामा थुप्रै नेपाली सेनाका महान हस्तीहरूले त्यो क्षेत्रमा आफ्नो जीवनलाई पनि थुप्रै पटक आहुति दिने गरेका छन् र विश्व शान्ति स्थापनाको लागि नेपाली सेनाले ठुलो भूमिका खेल्दा खेल्दै अहिले पनि त्यो निरन्तर चल्दै आएको छ। हामीले यहाँ तल देखिराखेका छौँ दर्शकबिन, लेबनानमा तैनात नेपाली शान्ति सैनिकहरू पेट्रोलिङ गर्ने क्रममा, सायद पेट्रोलिङ भनेको गस्ती होला जस्तो लाग्छ, यो स्थानीय भाषामा नबुझिन पनि सक्छ। यो नेपाली सेनाले लेबनानमा तैनात नेपाली सेनाहरू त्यति बेला यो शान्ति स्थापनाको लागि गस्ती गरिराखेका छन् र अलिकति माथिपट्टिको तस्बिर हामीले देखिराखेका छौँ। यो सायद लेबनानतिरकै हो जस्तो लाग्छ र घाइते एकजना महिला छिन् र ती महिलाहरूलाई नेपाली सेनाले उद्धार गरिराखेको अवस्था हामीले देखिराखेका छौँ। सायद यो विश्व शान्ति स्थापना कार्यमा नेपाली सेनाले अहम ठुलो भूमिका खेलेको छ भन्ने विषयमा समग्र रूपमा यी तस्बिरहरू देखाइएका छन्। सन् 1910 सालमा हाइटीमा गएको भूकम्पबाट पीडित स्थानीय बासिन्दाहरूको उद्धार गर्दै नेपाली शान्ति सैनिकहरू, जो 2010 को हाइटीमा गएको भूकम्प असाध्यै चर्चित भूकम्पको रूपमा हामीले लिने गरेका छौँ, त्यहाँ पनि नेपाली सेनाले त्यहाँका स्थानीय बासिन्दाहरूको उद्धार गरिराखेको हामीले देखिराखेका छौँ। र त्यस्तै सिरिया स्थित UNDOF को तत्कालीन फोर्स कमान्डर उपरथी पूर्णचन्द्र थापा हालका प्रधान सेनापतिद्वारा भारतीय शान्ति सैनिकलाई UN medal प्राप्त गर्दै हुनुहुन्छ, हामीले यहाँ देखिराखेका छौँ। र त्यस्तै यतापट्टि हामीले देखिराखेका छौँ पञ्चकाल स्थित वीरेन्द्र शान्ति स्थापना कार्य तालिम केन्द्रमा सञ्चालित बहुराष्ट्रिय अभ्यास शान्ति अभ्यास 2 का केही झलकहरू पनि हामीले यतापट्टि देखिराखेका छौँ। र त्यस्तै गरेर हामीले अलिकति तल छेउपट्टि देखिराखेका छौँ सुडानको डार्फरमा खट्किएको नेपाली शान्ति सैनिकहरू पेट्रोलिङ गर्ने क्रममा जो यहाँ माथिपट्टि हेलिकप्टर र तलपट्टि गाडी गस्तीहरू भइराखेको छ, नेपाली सेनाले गरिराखेको छ। यस्ता नेपालका इतिहास र नेपालको इतिहास झल्किने तस्बिरहरू हामीले यहाँ देखिराखेका छौँ। यस्ता थुप्रै नेपाली सेनाहरूले नेपालको इतिहासमा इतिहास रच्ने योगदान पुर्याएको छ। र आज हामी विशेष गरेर यो इतिहासलाई सम्झिने र पुरानो इतिहासबाट केही शिक्षा लिने र नेपाली सेनाले नेपालको इतिहासमा गरेको योगदानको विषयमा अलिकति केही शिक्षा मिलोस् भन्ने हेतुले, यो पुस्ताको लागि पनि केही प्रेरणा मिलोस् भन्ने हेतुले हामीले जनतासँग माउन्टेनलाई फरक धारबाट छायाङ्कन गरिरहेका छौँ। र हामी यहाँ आउने जो यो तस्बिरहरू विशेष गरेर यहाँभित्र जो प्रदर्शनीमा राखिएका जो थुप्रै इक्विपमेन्टहरू जो छन्, यी सबै प्रदर्शनीमा राखिएका हेर्न आउने बाहिरबाट हेर्न आएका आगन्तुकहरूसँग पनि हामीले यो विषयमा कुराकानी गर्नेछौँ। अब हामी अर्कोतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामीले विशेष गरेर जनतासँग माउन्टेनलाई फरक धारबाट छायाङ्कन गरेका छौँ र विशेष गरेर नेपालको इतिहासबाट नेपाली सेनाको योगदानको विषयमा हामीले आज विशेष चर्चा परिचर्चा गरेका छौँ। र नेपाली सेनाले नेपालको राष्ट्रिय अस्तित्व बचाउनको लागि र नेपाली भूमि बचाउनको लागि पहिलो विश्वयुद्धदेखि लिएर दोस्रो विश्वयुद्धसम्मका गरेका योगदान र नेपालको इतिहासमा पनि नेपाली सेनाले नेपाललाई बचाउन र नेपाली आमा हँसाउन र नेपालको माटो जोगाउनको लागि गरेका योगदानको विषयमा यहाँ जो प्रदर्शनीमा राखिएका थुप्रै प्रदर्शनी फोटोहरू छन्, यी फोटोलाई हामीले विशेष गरेर यो पुस्ताको लागि र यो पुस्ताले केही सिकोस् भन्नका लागि र राष्ट्रिय भावनालाई यो पुस्ताले केही ग्रहण गरोस्, जसले नेपाली सेनाले जत्रो ठुलो भूमिका र योगदान गरेको छ राष्ट्र निर्माणमादेखि लिएर राष्ट्रियता बचाउनको लागि जुन भूमिका खेलेको छ, यो भूमिकाको विषयमा आज हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। र अब हामी नेपाली सेनाले विशेष गरेर यो विपद व्यवस्थापन तथा उद्धार कार्यमा नेपाली सेना जो विपद व्यवस्थापनको लागि नेपाली सेनाको असाध्यै ठुलो भूमिका रहेको छ। नेपालको हिम पीडितहरू किन, हिमालका हिम पीडितहरू किन नहोस् र पहाडका असिना पीडितहरू किन नहुन् र तराईका बाढी पीडितहरू किन नहुन्, नेपाली सेनाले ठुलो आफ्नो क्षेत्रबाट ठुलो भूमिका खेलिराखेको छ। हामीले यता साइडमा देखिराखेका छौँ 2075 सालमा कोशी नदीबाट प्रभावित बाढी पीडितहरूको उद्धार गर्दै दर्शकवृन्द, जुन हेलिकप्टरबाट नेपाली सेना तल हाम फालिराखेको छ, जो तल भुइँमा पानी नै पानी छ, जहाँ बाढी आइराखेको छ, यत्रो जोखिम मलेर नेपाली सेनाले नेपालको इतिहासमा नेपाली बचाउनको निम्ति, नेपाल राष्ट्र बचाउनको निम्ति यो एउटा उदाहरण पनि हो। यो तस्बिर हेर्दा पनि असाध्यै आफ्नो मनलाई सम्हाल्न नसकिने तस्बिर छ, जुन तस्बिरमा नेपाली सेनाहरू आफ्नो जीवनको कुनै परवाह नगरेर हामीले त्यो उद्धार कार्यमा खटिराखेको देखिराखेका छौँ। र त्यसको अलि उतापट्टि 2065 सालमा कोशी नदीमा आएको बाढीबाट प्रभावित स्थानीय बासिन्दाहरूको उद्धार गर्दै जो नेपाली सेनाहरूले बालबच्चा र झिकी झाम्टा जो बाढी पीडितहरू पीडित छन्, हामीले लस्करै लामो फर्मेसनको रूपमा जो देखिराखेका छौँ, नेपाली सेना र स्थानीय बासिन्दा संयुक्त रूपमा उद्धार गरिरहेका छन्। र अलिकति उतापट्टि हामीले देखिराखेका छौँ 2075 सालमै कोशी नदीमा आएको बाढीबाट प्रभावित स्थानीय बासिन्दाहरूको उद्धार गरिराखेको नेपाली सेनाले हामीले देखिराखेका छौँ। डुङ्गाहरू तैरिराखेको, हेलिकप्टरहरूबाट पनि उद्धार गरिराखेको र अलिकति माथि अलि माथिपट्टि जो स्थानीय बासिन्दाहरू बिरामी भइराखेका छन् त्यहाँ पनि नेपाली सेनाले स्थानीयहरूलाई जो सायद कुनै दुर्घटनामा परेको फोटो देखिन्छ त्यहाँ पनि नेपाली सेनाले धेरै ठुलो आफ्नो तन मन लगाएर उद्धार गरिराखेको छ। र अलिकति उतापट्टि जो नेपाली सेनाले राष्ट्रिय निकुञ्जमा हुनुपर्छ सायद त्यहाँ आगलागी भएको छ र नेपाली सेनाले त्यो आगो नियन्त्रणको लागि अथक प्रयास गरिराखेको छ। यो पनि एउटा नेपाली सेनाको नेपाल राष्ट्र बचाउनको लागि ठुलो भूमिका खेलेको हामीले सहजै देख्न सक्छौँ। र हामीले नेपाली सेनाको नेपाल देश बचाउन र नेपाली राष्ट्रियता जोगाउन र नेपाली आमाको मुहार हँसाउनको लागि थुप्रै ठाउँबाट नेपाली सेनाले आफ्नो नेपाली सेना राष्ट्र बचाउने मात्रै होइन, नेपालीहरू विपदमा परेको बेला पनि नेपालीहरूको अनुहारमा मुस्कान ल्याइदिने पनि नेपाली सेना हो भन्ने सहजै हामीले प्रमाणको रूपमा जो तलपट्टि 2072 सालको महाभूकम्प का बेलामा उद्धार गर्दै नेपाली सेनाहरू हामीले देखिराखेका छौँ, जहाँ एउटा बच्चा र यतापट्टि घर भग्नावशेष भएको अवस्थामा छ र उतापट्टि 72 सालकै भूकम्पबाट एकजना नानी जसले पानी खोजिराखेकी छिन् र नेपाली सेनाले उद्धार गरिराखेको छ। र अलि उतापट्टि भूकम्प सुरक्षा दिवस 2066 को अवसरमा उद्धार सामग्रीको प्रदर्शनी गरिराखेको छ नेपाली सेनाले। जति बेला नेपाली सेना त्यस्तो आपद विपद आइलागेको बेला नेपाली सेनाले उद्धार गर्नको निम्ति आफू जहाँ खटिन्छ त्यस्ता सामग्रीहरूको नेपाली सेनाले प्रदर्शन गरिराखेको छ। र अलिकति तलपट्टि जुन तस्बिर हेरेर नेपालको 2072 सालको भूकम्पको बेला जुन तस्बिरले संसार रुवाएको थियो र 72 घन्टापछि एकजना जो साहसी नेपाली सैनिकले तिनी बच्चाको उद्धार गरेका थिए र तिनी बच्चा अहिले नेपाली सेनाकै माताहतमा अध्ययन गरिराखेका छन् भन्ने हामीले सुनिराखेका छौँ। जो 72 घन्टापछि उद्धार गरिएका बच्चा जो हामीले देखिराखेका छौँ, नेपाली सेनाले आफ्नो हातमा लिइराखेको अवस्थामा त्यत्रो लामो समयसम्म पनि जीवित रहिराखेको बच्चालाई नेपाली सेनाले असाध्यै ठुलो जोखिम मोलेर नेपाली सेनाले यी बच्चा जो 2072 सालको भूकम्पको बेला असाध्यै संसारलाई रुवाएको तस्बिर थियो, यो तस्बिर अहिले पनि हामीले सहजै देख्न सक्छौँ। नेपाली सेनाले कत्रो नेपाललाई निर्माण गर्न र नेपाली आमालाई हँसाउन र नेपालको राष्ट्रियता र नेपालको सहअस्तित्वलाई बचाउनको निम्ति नेपालको यो समग्र नेपालको विकासको लागि नेपाली सेनाले कत्रो भूमिका खेलेको छ भन्ने विषयमा हामीले यी तस्बिरबाट सरर हेऱ्यौँ भने पनि एकपटक हामीले सहजै अनुमान गर्न सक्छौँ। जो राष्ट्रिय भावना नेपाली सेनासँग छ त त्यो भावनालाई लिएर अहिलेको पुस्ताले पनि राष्ट्रिय भावनाको विकास गर्न जरुर छ भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। र तलपट्टि पनि हामीले यस्ता थुप्रै उद्धार कार्यमा सहभागी नेपाली सेनाका तस्बिरहरू हामीले देखिराखेका छौँ र नेपाली सेनाको थुप्रै ठाउँमा यसरी आफ्नो इतिहासलाई वर्तमानदेखि इतिहाससम्म झल्काउने जो तस्बिरहरू सार्वजनिक गरेको छ, त्यो धेरै तस्बिरहरू जो तस्बिरहरू धेरै तस्बिरहरू शिक्षा लिन लायक, शिक्षा सिक्न लायकका छन् र हामीले आज विशेष गरेर यो विषयमा चर्चा गरिराखेका छौँ। दर्शकवृन्द, नेपाली सेनाले उद्धारका विभिन्न नेपाली सेनाको उद्धार कार्यमा विपद व्यवस्थापन सम्बन्धी थुप्रै उद्धार कार्यमा नेपाली सेना सहभागी छ। अघि हामीले फोटोमा पनि देखायौँ र अब हामीले जो यी प्रदर्शनीमा राखिएका जति यी सामग्री छन् योभन्दा यताका सबै सामग्री यी विपद व्यवस्थापनको लागि भनेर नेपाली सेनाले पूर्व तयारीका साथ यहाँ प्रदर्शनीमा राखेको छ। र जो हामीले यहाँ देखिराखेका छौँ यो सुट, यसलाई भन्छ फायर एन्टी सुट, जो यो सुट लगाएर 1000 डिग्रीको तापक्रममा पनि उद्धार गर्न सकिने, 40देखि 45 मिनटसम्म त्यहाँभित्र हुँदा पनि कुनै चाहिँ आगोले त्यसमा असर गर्दैन। र यस्ता सामग्रीहरू नेपाली सेनाले आफूसँग यो विपदको लागि उद्धारको लागि भनेर आफूसँग यस्ता उपकरणहरू राखेको छ र नेपाली सेनाले यी उपकरणहरूलाई बेला मौकामा प्रयोग गर्दै पनि आइराखेको छ, हामीले देखिराखेका छौँ। यी विभिन्न जो सामानहरू हामीले देखेका छौँ, यी सामानहरू भनेका विपद परेको बेला उद्धारको लागि, बाढी पीडित र आगलागी र यस्ता यस्ता विपदको अवस्थामा नेपाली सेनाले यी सामग्रीहरू प्रदर्शनमा जो राखेको छ, यी सामग्रीहरू प्रयोग गर्दै आइराखेको छ।
दर्शकवृन्द, जनतासँग माउन्टेनमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु। आज हामीले विशेष गरेर फरक खालको जनतासँग माउन्टेनलाई फरक खालको विषयवस्तुलाई लिएर आएका छौँ, जो विषयवस्तुले यो पुस्तालाई केही प्रेरणा मिलोस् र यो देशमा केही गर्न सक्ने जाँगर पैदा होस्, जसले नेपाली सेनाको इतिहासलाई एकछिन अध्ययन गरोस् र पहिलो विश्वयुद्धदेखि लिएर दोस्रो विश्वयुद्धसम्म नेपाली सेनाले गरेका योगदान र नेपालमा भइपरि आउने प्राकृतिक र दैविक विपत्तिहरूलाई नेपाली सेनाले जसरी नेपाली मनहरूमा मलमपट्टिको काम गरेको छ, त्यो मलमपट्टिको काम पनि यो पुस्ताले पनि गरोस् भन्ने हिसाबले हामीले आजको एपिसोडलाई फरक धारबाट प्रस्तुत गऱ्यौँ र नेपाली सेनाले प्रदर्शनीमा राखेका यी विभिन्न इतिहासका ऐतिहासिक तस्बिरहरू र नेपाली सेनाले गरेका योगदानका तस्बिरहरू र नेपाली सेनाले इतिहासमा खेलेको भूमिकाका तस्बिरहरू अथवा यो नेपाली सेनाले जुन प्रदर्शनमा राखेका सामग्रीहरू छन्, विपद व्यवस्थापनको निम्ति भनेर नेपाली सेनाले थुप्रै अभ्यास गरिराखेको बेला नेपाली सेना आफै पनि त्यसमा खटिराखेको छ र यसमै पनि नेपाली सेनाले आफ्ना सामग्रीहरू पनि प्रदर्शन गरेको छ र यो प्रदर्शन गरिसकेपछि यहाँभित्र हेर्न आउने थुप्रै महानुभावहरूसँग पनि हामीले प्रतिक्रिया लिने गरेका छौँ। अहिले हामीसँग एकजना भाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
युवराज पाण्डे।
यहाँले यो हेरिसकेपछि कस्तो अनुभूति गर्नुभयो?
सर्वप्रथम त यो नेपाली सेनाले आजको यो कार्यक्रम राखेकोमा नेपाली सेनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि आजको यस कार्यक्रमले गर्दा नेपाली सेनाको पहिला जुन पास्टको स्थिति अनि नेपाली सेनाले अहिलेसम्म गरेको कामहरू र विपद व्यवस्थापन तथा नेपालमा विभिन्न अनि प्राकृतिक प्रकोपहरू आएको बेला गरेको कार्यहरूको बारेमा पनि थाहा भयो र नेपाली सेनाले त्यस्ता कार्यहरू गर्दाखेरि कस्तो कस्तो उपकरणहरू प्रयोग गरे र त्यस्ता उपकरणहरूको विशेषताहरू र हाम्रो नेपाली सेना किन छ र पहिलादेखि अहिलेसम्म यति विशाल रूपमा कसरी भयो भन्ने कुरा पनि थाहा भयो यहाँ आएर। र हाम्रो अहिलेको युगमा त कम्युनिकेसन भन्ने कुरा हामी सबैलाई थाहा छ, सामान्य रूपले नै हामी सबैले गर्छौँ। तर पहिला जुन पास्टमा नेपालले विश्वयुद्धको बेला र त्यस समयतिर नेपाली सेनाले के कस्ता उपकरणहरू प्रयोग गरेर आफ्नो सूचनाहरू आदान प्रदान गर्थ्यो र कस्ता कस्ता उपकरणहरू थिए प्रयोग भएका थिए र तिनीहरूको विशेषता र नेपाली सेनाले प्रयोग गरेका त्यस्ता उपकरणहरूको कार्यप्रणाली, तिनीहरूले कसरी काम गर्छन् भन्ने कुराको बारेमा पनि यहाँ आएर थाहा भयो। र यति मात्र नभई अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ आएर हामीले सेल्फ डिफेन्स कसरी गर्न सकिन्छ भनेर पनि हाम्रो आर्मी सरहरूले हामीलाई देखाउनु भयो। र सेल्फ डिफेन्स सिक्दाखेरि हामीले के कस्ता सामग्रीहरू प्रयोग गर्नुपर्छ त्यो सामग्रीहरूको पनि यहाँ प्रदर्शन गरिएको थियो। र हाम्रो देशको जुन भिभिआइपिजहरू हुनुहुन्छ, जुन हाम्रो भिआइपिजहरूलाई चाहिँ हाम्रो नेपाली सेनाले कसरी सुरक्षा प्रदान गर्छ र सुरक्षा प्रदान गर्ने क्रममा हाम्रो आर्मी सरहरूले चाहिँ के कस्ता जुन इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर र आफ्नो साथ राखेर चाहिँ उहाँहरूको सुरक्षामा खट्नुहुन्छ, त्यसको बारेमा पनि यहाँ थाहा भयो। र हाम्रो जुन ब्याटल फिल्ड हुन्छ त्यो ब्याटल फिल्डको क्रममा जुन हामीले गाडीहरू देख्छौँ, जुन भेहिकलहरू युज भएको हुन्छ, ती आर्मीले प्रयोग गर्ने भेहिकलहरूको विशेषताहरू र ती प्रयोग गर्नु पछाडिको कारण र तिनीहरूको जुन अब कमी कमजोरीहरू पनि हामीले यहाँ आएर थाहा भयो। र यति मात्र नभएर हामीले नेपाली सेनाले प्रयोग गर्ने विभिन्न जुन उपकरणहरूको बारेमा पनि थाहा भयो। र यो सबै प्रोग्राम हेरिसक्ने बेलासम्म र त्यहाँदेखि यहाँसम्म आएर सबै कुरा हेरेर सिद्धाउने बेलासम्म हामी युवाहरूमा चाहिँ एक खालको नेपाली सेनाप्रति जुन लगाव हुन्छ र नेपाली सेनाले अहिलेसम्म त यस्तो यस्तो कार्यहरू गरिरहेको रहेछ भनेर जुन नथाहा पाएको कुरा पनि थाहा पाएर जुन नेपाली सेनाप्रति अझ हाम्रो माया बढ्ने र अझ नेपाली सेनाप्रति गौरव गर्ने कुराहरूको बारेमा पनि हामीले यहाँ आएर थाहा पायौँ। र यो सबै हेर्दाखेरि हामी जस्तो युवाहरूमा चाहिँ ठुलो भएर नेपाली सेनामा यस्तो यस्तो जुन क्याटेगोरीहरूमा हामीले आफ्नो करियर डेभलप गर्न सक्छौँ, टेक्निकल फिल्डमा होस् चाहे वारमा होस्, यस्तो कुरामा पनि हामीले जानकारी पायौँ र हामी जस्तो युवाहरूलाई भविष्यमा नेपाली आर्मीमा जानको लागि पनि प्रोत्साहन यो कार्यक्रमले गर्यो।
यहाँको शुभ नाम?
बसन्त खड्का।
यहाँ हेरिसकेपछि यहाँले कस्तो अनुभूति गर्नु?
मलाई राम्रो लाग्यो। मेरो दाइ पनि आर्मी हुनुहुन्छ। अनि त्यो अब यो सबै उयोहरू हेर्दाखेरि मलाई राम्रो लाग्यो। अब यस्तो मान्छे भन्छन् नि, अब दुःख हुन्छ आर्मीको जागिरी भन्छन्, दुःख नगरेर सुख कहीँ पनि पाइँदैन, दुःख गर्नुपर्छ। अनि यो सबै हेर्दाखेरि त्यो उ गर्दाखेरि मलाई राम्रो लाग्यो। अनि त्यसपछि अब यस्तो उसमा अब यो दुःख गरेपछि सुख भन्ने कुरा यस्तै हो नि, सबै मान्छेले पढ्न सक्छन्, पढ्नै पर्छ, यो जागिरी खानु हुँदैन भन्ने कुरो छैन। पढ्न सक्नेले पढ्नुपर्छ र यो जागिरी खान सक्ने आफ्नो क्षमता जे छ त्यसैमा गर्नुहोस्। अनि यसमा अब दुःख हुन्छ त्यो गर्न सक्दैन त्यस्तो नभन्नुहोस्, किनकि अब मैले पनि अब बाहिर यसो कुरा सुन्दाखेरि त्यति उ थिएन नि त। अहिले अब यहाँ आएर मैले हेरेँ, अनि त्यसपछि हेर्दाखेरि आफ्नै आँखाले देखेँ, अनि त्यसमा अनुभव भयो यस्तो हुँदो रहेछ यताउति, सबै राम्रै लाग्यो। अनि त्यसमा अब योमा जागिरी खाँदाखेरि नराम्रो हुँदो रहेछ, ठिकै हुँदो रहेछ। दुःख त अब हुन्छ, अनि दुःख भए पनि आफ्नो लागि आफूले गर्न सकेपछि राम्रो हुन्छ। अनि त्यसैले अब मलाई राम्रै लाग्यो।
यो तपाईँले जो देख्नुभयो नि, नेपाली सेनाले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धदेखि लिएर नेपालको इतिहासमा पनि नेपाली सेनाले जुन खालका योगदानहरू गरेको छ नि, त्यसबाट यहाँले यी तस्बिरहरू हेरिसकेपछि शिक्षा के लिनुभयो?
अब योदेखि हेरेर त्यस्तो त्यो अब शिक्षाहरू भन्नाले अब यस्तो अब सेनाहरूले बहुत दुःख गर्नुभयो रहेछ। अनि त्यसमा अब त्यो दुःख गरे पनि अब आफ्नो लागि आफै गर्नुपर्छ, आफ्नो लागि आफै गरेर खानुपर्छ। अनि हो त्यही भएर दुःख भन्ने कुरा केही यस्तो ठुलो हुँदो रहेछ, यस्तो अब दुःख गर्नु सक्नु पर्दो रहेछ। अनि त्यस्तो त्यस्तो अब याद भयो, अनि त्यस्तो लाग्यो, खुसी लाग्यो, राम्रै लाग्यो। अनि यसमा अब यस्तो अब युवाहरूलाई विदेश अन्त अन्त जानुभन्दा पनि सक्नुहुन्छ भने खानुहोस्। अनि विदेशमा गएर कस्तो कस्तो काम गरेर दुःख गरेर खानुपर्छ भनेपछि अब नेपालमा खासै अब त्यति धेरै अब दुःख भए पनि अनि अब नेपालमै केही गरेर खानुहोस्। अनि त्यस्तो अब ठिकै लाग्यो, राम्रै लाग्यो।
यहाँको शुभ नाम?
मेरो नाम उमेश पाण्डे।
यहाँले जो नेपाली सेनाले इतिहासदेखि वर्तमानसम्म गरेका योगदानको विषयमा नेपाली सेनाले आफ्नो प्रदर्शनी यहाँ राखेको छ र त्यो हेरिसकेपछि यहाँले अनुभूति कस्तो गर्नु?
धेरै लाग्यो सर, धेरै सङ्घर्षशील जीवनबाट आजको यो नेपाली सेना यहाँ आइपुगेको कुरो थाहा भयो। अनि पहिला धेरै नै अब कस्तो साह्रै मलाई दुःख लाग्यो यो पहिलाको त्यहाँ राखेको फोटोहरू हेरियो, विदेशमा ठुला मानिसहरूलाई चाहिँ सेवा सत्कार गरेको त्यो ड्रेसदेखि लिएर ती प्रयोग हुने सामानदेखि लिएर त्यो जुत्ता चप्पल जुन छन् नि बुटहरू, तिनीहरू सबै त्यो धेरै दयनीय स्थिति लाग्यो। तर आज चाहिँ धेरै अगाडि बढिसकेको मैले अनुमान गरेँ अनि खुसी लाग्यो। अनि यो अब आपद विपदमा पनि नेपाली सेनाले मन खोलेर नै गरिरहेको छ, त्यसमा अनि कमी कमजोरी काहीँ कतै पनि देखिएन, खुसी लाग्यो।
जस्तै नेपाली सेनाले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्न जाँदाखेरि नेपालका तपाईँ हामी जस्तै स्थानीय मान्छेहरूले त्यति बेला नेपाली सेनालाई रासनहरू बोकेर पनि त्यति बेला त्यो युद्ध लडाउनको लागि एउटा प्रेरणा दिएका थिए कि भने अहिले डोकोसहित बोकेका थिए। भनेपछि अहिले आएर अहिलेको जो तपाईँ हाम्रो पुस्ता छ नि, नेपालको राष्ट्रियता, नेपालको माटो र नेपाली भूमि जोगाउनको लागि नेपाली सेनालाई त्यसरी सहयोग गरेको देखिँदैन, के भन्नुहुन्छ?
अब यो म त भन्छु पहिला मानिसहरू साधन स्रोत नभएर पनि सायद तिनी औजारहरू प्रयोग गरिएका होलान्, जस्तो डोको नाम्लो भन्ने कुरो होइन। तर आज त धेरै विकसित भइसक्यो, गाडी घोडाहरू प्रशस्त छन्, भने जस्तो गाडीहरू पाउँछ छ अहिले प्रयोगमा आइरहेका छन्। तर पनि खै अब यसमा के भनौँ सर, अब धेरै कुरो छ, अब बुझ्नु पर्यो सबैले होइन।
रेखा शर्मा।
यो हेरिसकेपछि कस्तो अनुभूति गर्नुभयो?
यो हेरिसकेपछि मलाई पोजिटिभ थिङ्स आयो। जुन के अरे नेपाल सेनाले गरेको छ त्यो गरेको कार्यलाई म सम्मान गर्दछु। अहिले पहिला पुर्खादेखि लिएर अहिले आधुनिक कालसम्म आउँदा पनि यो नेपाली सेनाले पोजिटिभ कार्यहरू गरिरहेको छ र मलाई भित्री आत्मादेखि नै यो हेरिसकेपछि मलाई भित्री आत्मादेखि नै यही उस पेसामा लागौँ लागौँ जस्तो लाग्यो र म यो पेसाप्रति गर्व गर्दछु, जसले आज के अरे विभिन्न विश्वयुद्धसँग लडेर अहिले यसमा देशलाई शान्ति कायम गरेको छ, यसले देश विकास गरेको छ, त्योप्रति म कृतज्ञ छु। र कुन कुन विश्वयुद्धमा कस्ता कस्ता साधनहरू प्रयोग गर्नुपर्छ भनेर यसमा देखाइएको छ। कुन कुन अवस्थामा कुन साधन प्रयोग गर्ने र कुन कुन अवस्था आउँदाखेरि कस्तो साधनको प्रयोग गर्नुपर्छ र कस्तो कस्तो ज्ञान लिएर त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने यस कार्यक्रम मार्फत देखाइएको छ। र यो कार्यक्रमले मलाई मात्र नभई सयौँ जनता र सयौँ जनतालाई राम्रो र पोजिटिभ थिङ्स राख्नेछ। नेपाली सेनाले अहिलेसम्म विभिन्न क्रियाकलापहरू गरेको छ, यो सब देशलाई शान्ति कायम गर्नलाई गरेको छ। र यहाँ देखाइएका विभिन्न मेसिनहरू र औजारहरू र इतिहास, विश्वयुद्धका इतिहासहरू छन्, त्यो मैले अध्ययन अनुसन्धान गर्दा र यसलाई राम्रोसँग हेर्दाखेरि नेपाल सेनाले गरेको कार्य सर्वोपरि छ, जसले यस देशलाई शान्ति राख्नको लागि नेपाली सेनाको सबैभन्दा ठुलो हात रहेको छ। यदि नेपाली सेना नै थिएन भने कोही विश्वयुद्धसँग लड्न सक्दैनथ्यो र यस देशलाई शान्ति कायम गर्न सक्दैनथ्यो। यस देशको शान्ति कायम गर्नुको सबैभन्दा ठुलो हात नै नेपाली सेनाको छ। म यसप्रति गर्व गर्दछु। मलाई अहिले अन्त्यमा आएर यो कार्यक्रम हेर्दाखेरि म यही पेसातिर लागम लागम जस्तो लाग्यो। यो कार्यक्रम सबैभन्दा राम्रो र पोजिटिभ थियो।
मन्जरी अधिकारी।
यो हेरिसकेपछि कस्तो लाग्यो?
खुब राम्रो लाग्यो बाबु।
हो, के के हेर्नुभयो यहाँ?
ज्याखै हेरियो, अब देखियो, अब मासम्म हेरियो, हेरिसक्यो, राम्रो मऱ्यो।
हो, हेरिसकेपछि राम्रो मान्नुभयो? हस्, धन्यवाद।
छोरा आयो, धन्यवाद भयो, छोरा आयो, खुसी भयो।
दर्शकबिन, जनतासँग माउन्टेन आज हामीले फरक धारबाट फरक इस्युलाई उठाएर कम्तीमा यो देश निर्माणको लागि यो पुस्ताले आफू देशको नागरिक हुनुको कर्तव्य बोध गरोस् र इतिहासबाट केही यो पुस्ताले सिकेर देशप्रतिको माया जागोस् भन्ने हेतुले हामीले इतिहासलाई झल्काएर वर्तमानलाई समीक्षामा राखेर आफू यो वर्तमान र इतिहासको दोभानमा उभिएर यो इतिहासलाई अध्ययन गरोस् यो पुस्ताले भनेर आज हामीले यो कार्यक्रमलाई फरक धारबाट छायाङ्कन गऱ्यौँ र यो पुस्ताले यो इतिहास र नेपाली सेनाको इतिहासलाई अध्ययन गरेर र जो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताको नेपालीहरूले नेपाली सेनालाई नेपाल भूमि र नेपाल माटो र नेपाल आमालाई हँसाउनको निम्ति र नेपाली माटोलाई जोगाउनको निम्ति जुन सहयात्रा र सहकार्य नेपाली सेना र नेपाली जनताबीचको तादम्यता थियो, त्यो तादम्यता पनि अबका आउने दिनहरूमा पनि रहिराखोस् र यो पुस्ताले त्यो शिक्षा ल्याओस् भन्ने हेतुले हामीले आज जनतासँग माउन्टेनमा यो फरक विषयलाई फरक इस्युका साथ हामीले प्रस्तुत गऱ्यौँ। तपाईँहरू भने सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।